सामाजिक सञ्जाल मार्फत देखेर जति पनि वैदेशिक रोजगारमा रहनुहुने, नेपालमा रहनुहुने सम्पूर्ण साथीहरूले सहयोग गरेर चाहिँ केही रकम जम्मा तपाईँलाई फेरि पनि मैले भन्न चाहेँ, हामीले जुन भिडियो बनायौँ उहाँको मार्फतबाट हामीले यो स्थानमा आएर चाहिँ भिडियो बनायौँ। भिडियो तपाईँले देखिसक्नु भएपछि तपाईँले हामीलाई सहयोग, यो बच्चाहरूको लागि सहयोग गर्नुभयो, रकम पठाउनु भयो। त्यो रकम हामीसँग 2 लाख रुपियाँ पैसा छ। अहिले विवेकजीले अहिले भनिसक्नु भएको छ। अब 2-3 दिनमै हामी घर बनाउन सुरुवात गर्छौँ। सहयोगी मनका भावना भएका सम्पूर्ण दर्शक महानुभावहरूलाई यी बच्चाहरू देखिरहनु भएको छ। यी बालबच्चाहरूको लागि घरको वासस्थानको राम्रो अवस्था छैन। त्यो वासस्थानलाई राम्रो बनाउनुको लागि हामी चाहिँ एउटा सामाजिक सञ्जाल मार्फत तपाईँहरूलाई हात जोडेर एउटा सहयोगको भिडियो बनाउँदैछौँ। त्यसैले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। एउटा 2 लाख आज जम्मा भएको छ, भोलि गएर 5,000, 2,000, 1,000, 2, 500, 100 जति सक्ने तपाईँले सहयोग गर्नुभयो भने यो नानी बाबाहरूलाई हामी
लागि चाहिँ एउटा भनौँ श्रमदान गर्ने सहयोग मागेर भए पनि हामी 15 देखि 20 दिनमा चाहिँ अब घरको जगदेखि त्यो माथि ट्रस लाउनेसम्म चाहिँ ल्याउँछौँ।
त एउटा सोसल के अरे सामाजिक सञ्जालमा एउटा चाहिँ भिडियो बनाएर पोस्ट गर्ने मात्रै हो। हामीले व्यक्तिगत रूपमा हामीले क्यास नगद सहयोग हामीले गरेका छैनौँ। हामीले एउटा भिडियो बनाउने हो। सहयोगी मनका दाताहरू त उहाँहरू हुनुहुन्छ जसले आज यो घर बनाउनको लागि 2 लाख रुपियाँ सहयोग गर्नुभएको छ। 2 लाख भनेको पनि सानो रकम त होइन, उहाँहरूले निकै नै ठुलो रकम सहयोग गर्नु।
यो व्यवस्था अब विवेक सरहरूले नै अब ल्याउनु भयो अस्ति नै होइन, उहाँहरूले कता कताबाट निकासी गर्नुभयो, आइपुग्यो होइन। अब बालबच्चालाई कपडा चप्पलधरी सबै तेल सबै उहाँहरूले निकासी गरिदिएको छ। अब मलाई त के थाहा उहाँहरूले निकासी गर्नुभयो कि
उहाँहरूले ल्याइदिनु भयो। आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर म बागमती गाउँपालिकाको वडा नम्बर 7 को यो नयाँ गाउँमा जतिखेर हामीले योभन्दा 2-1 महिना अगाडि एउटा भिडियो बनाएका थियौँ सहयोगको अपिल गरेर। यो पछाडि ब्याकग्राउन्डमा तपाईँले देखिरहनु भएको छ, यो घरमा एउटा चाहिँ बुवा बित्नु भएको र आमा चाहिँ पर घर अर्कै घरमा जानु भइसकेपछि यो बालबच्चाको बिजोग अवस्थामा हामीले भिडियो पोस्ट गरेका थियौँ। जुन भिडियो पोस्ट गरेपछि सामाजिक सञ्जाल मार्फत देखेर जति पनि वैदेशिक रोजगारमा रहनुहुने, नेपालमा रहनुहुने सम्पूर्ण साथीहरूले सहयोग गरेर चाहिँ केही रकम जम्मा गरिसकेपछि आज हामी त्यही रकमलाई सदुपयोग गर्दै यो घर देखिरहनु भएको छ। यस्तो चुरिनु लागेको छानो, अब बर्खाको बर्सातको समय आइसकेको छ, असार महिना लगभग लगभग लागिसकेको छ, जेठ लगभग सकिसकेको छ। त्यसको बावजुद अब यो घरमा चाहिँ बस्नलाई ठाउँ पनि त्यति उचित नभएको, खानालाई पनि समस्या भएको कारणले यो घरभित्रको वातावरण, घरभित्रको अब जति पनि बिजोग अवस्था थियो त्यो हामीले अघिल्लो भिडियोमा देखाएका थियौँ। अब चाहिँ हामीले जति रकम उठेको छ त्यो रकम बराबर चाहिँ हामीले घर बनाइदिने, यो बच्चाहरूको लागि बस्नको लागि घर बनाइदिने भन्ने किसिमले चाहिँ हामीले सहयोगको अपिल गरेका थियौँ। त्यसअनुसार चाहिँ पैसा हामीलाई चाहिँ वैदेशिक रोजगारबाट जति सहयोग आएको छ त्यो सहयोग बापत चाहिँ हामी घर बनाउँदैछौँ। र सहयोग अपिल गरेपछि हामीले चाहिँ हाम्रो विवेक सिंहकानजी हुनुहुन्थ्यो, उहाँको चाहिँ क्युआर नम्बर, क्युआरको फोटो हामीले जुन फेसबुकमा हामीले राखेका थियौँ त्यो अनुसार चाहिँ कति पैसा उठ्यो र अब कसरी घर बनाउने भन्ने कुरा चाहिँ उहाँ विवेक सिंहकानजीलाई म सोध्न चाहन्छु। अहिलेसम्म चाहिँ कति पैसा रकम उठ्यो होला?
अहिले समथिङ 2 लाख जति चाहिँ पैसा उठेको छ।
2 लाख जति उठाउनु भयो।
2 लाख।
जस्तो अब हामीले त त्यतिखेर नै बोलेको थियौँ यो बच्चाहरूको बिजोग भयो, अब बस्नको लागि चाहिँ चुकुल लाएर राति चाहिँ यस्तो अलिकति अलिक पर छ, मेन रोड भन्दा पनि पर छ, यो चाहिँ यो ठाउँमा चाहिँ उहाँको चाहिँ बस्नको लागि एकदम गाह्रो छ, चुकुल सुकुल पनि छैन, अब घर बनाउने भन्ने चाहिँ हामीले आँट गरेका छौँ।
हजुर हजुर।
अनि यो 2 लाख रुपियाँ पैसाले चाहिँ हामीले घर बनाउन सकिन्छ?
अब समग्रमा अहिले सरसर्ती मैले यसको चाहिँ क्यालकुलेसन गर्दाखेरि 2 लाखले त घर त्यति बन्ला जस्तो चाहिँ लाग्दैन। सामान्य, एकदम सामान्यभन्दा सामान्य घर बनायो भने त बन्लान्, तैपनि अहिलेको चाहिँ परिवेशमा 2 लाखले नै चाहिँ घर चाहिँ बन्दैन। सबै साथीहरूसँग चाहिँ सरसहयोग मागेर यताउता चाहिँ ओडाले दिने केही रकम र यो रकम अनि बाँकी साथीहरू पनि अझै सहयोग गर्ने केही दाताहरू साथीहरू सहयोगी मनका साथीहरू बाँकी छन्, उहाँहरूबाट चाहिँ प्राप्त भएपछि पक्कै पनि यो 2 लाख त्यसमा प्लस गर्दाखेरि चाहिँ घर बन्छ भन्ने मलाई पूर्ण विश्वास छ। र यो घर चाहिँ अब हामी केही दिनभित्रै सुरुवात गर्छौँ र यसको जग पहिला पनि खनेर राखेको छ, अलिअलि त्यसलाई सम्याउनु पर्ने, अनि बाँकी चाहिँ हामीले तत्कालै चाहिँ मेटेरियलहरू चाहिँ झारेर यी नानी बाबुहरूलाई एउटा सुरक्षित आवास चाहिँ निर्माण गर्छौँ र गर्नुपर्छ। यो तपाईँ हामी सबैको दायित्व हो। एउटा सामाजिक प्राणी भएपछि सबैले एउटा चाहिँ सामाजिक रूपमा चाहिँ सुरक्षित रूपमा बाँच्न पाउनुपर्छ र यो राज्यको पनि चाहिँ दायित्व हो। र यो हामी एउटा चाहिँ समाजमा चाहिँ बसेका चाहिँ सामाजिक एउटा चाहिँ भनौँ न अलिकति चाहिँ शिक्षित वर्गहरूले सोच्नुपर्ने र समाजमा के गरौँ भन्ने युवाहरूले सोच्नुपर्ने कुरा पनि हो।
जस्तो अहिले तपाईँले अहिलेसम्म चाहिँ कहाँ कहाँबाट चाहिँ कति पैसा जम्मा भयो, त्यो जस्तो कहाँबाट सहयोग गर्नुभयो त्यो कुराहरू पनि त थाहा होला तपाईँलाई।
जस्तै अहिले चाहिँ धेरै जस्तो चाहिँ वैदेशिक रोजगारको अवस्थामा भनौँ न वैदेशिक रोजगारीकै सिलसिलामा चाहिँ विदेश रहनुहुने दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरिरहनु भएको छ र नेपालमा भएकोहरूले पनि आफ्नो जन्मदिन पारेर पनि केही शिक्षक होइन कर्मचारीहरूले पनि यी नानी बाबुहरूको चाहिँ सुरक्षित आवासका लागि चाहिँ सहयोग गर्नुभएको छ र त्यो सहयोगहरू चाहिँ हामी सही ठाउँमा सदुपयोग गर्नुपर्छ। र यो अहिलेसम्मको सहयोगको रेन्ज हेर्दाखेरि चाहिँ कोहीले 10,000 कोहीले 5,000 होइन त्यसरी सहयोग गरिरहनु भएको छ। र अझै केही साथीहरूले चाहिँ हामी सहयोग गर्छौँ, हाम्रो चाहिँ स्यालेरी आएको छैन, कोहीले चाहिँ मेरो चाहिँ अहिले नगद भएको छैन, हामीले कसरी सहयोग गर्न सकिन्छ भन्ने कुरा चाहिँ गरिरहनु भएको छ भने आज बिहानसम्म पनि बडा सक्ने आफ्नो भनौँ न क्षमताले सक्ने 1000-1500सम्म पनि उहाँहरूले गरिरहनु भएको छ। उहाँहरूको त्यो हामी सहयोग धेरै र ठुलो के अरे थोरैमा चाहिँ उ गरेका छैनौँ, उहाँहरूले जति दिनुभएको छ त्यो सहयोग चाहिँ हामीले एउटा उहाँहरूको सहयोगप्रति उच्च सम्मान र उहाँहरूको त्यो सहयोगी भावनामा चाहिँ कदर गर्छौँ।
आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँलाई फेरि पनि मैले भन्न चाहेँ, हामीले जुन भिडियो बनायौँ उहाँको मार्फतबाट हामीले यो स्थानमा आएर चाहिँ भिडियो बनायौँ। भिडियो तपाईँले देखिसक्नु भएपछि तपाईँले हामीलाई सहयोग, यो बच्चाहरूको लागि सहयोग गर्नुभयो, रकम पठाउनु भयो। त्यो रकम हामीसँग 2 लाख रुपियाँ पैसा छ। अहिले विवेकजीले अहिले भनिसक्नु भएको छ। अब 2-3 दिनमै हामी घर बनाउन सुरुवात गर्छौँ। घर बनाउँदाखेरि कति लाख खर्च लाग्छ त्यसको विवरण पनि हामी प्रत्येक दिन दिन्छौँ र घर बनाएको दिन प्रत्येक दिन हामी अपडेट गर्छौँ। कतिखेरदेखि सुचारू गर्ने हो, उहाँ चाहिँ विवेकजीको आफ्नै फेसबुकबाट पनि अपडेट गर्नुहुन्छ हुनेछ, त्यो गर्नुहुनेछ।
हजुर, त्यो पनि भइरहेको हुन्छ।
अनि तपाईँहरूले सहयोगी मनका भावना भएका सम्पूर्ण दर्शक महानुभावहरूलाई यी बच्चाहरू देखिरहनु भएको छ, यी बालबच्चाहरूको लागि घरको वासस्थानको राम्रो अवस्था छैन, त्यो वासस्थानलाई राम्रो बनाउनुको लागि हामी चाहिँ एउटा सामाजिक सञ्जाल मार्फत तपाईँहरूलाई हात जोडेर एउटा सहयोगको भिडियो बनाउँदैछौँ। त्यसैले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। एउटा 2 लाख आज जम्मा भएको छ, भोलि गएर 5,000, 2,000, 1,000, 2, 500, 100 जति सक्ने तपाईँले सहयोग गर्नुभयो भने यो नानी बाबाहरूलाई हामीले अब चाहिँ कति महिनासम्ममा चाहिँ हामीले उहाँहरूलाई बस्ने स्थान बास बनाउन सकिन्छ त?
हामी अब धेरै चाहिँ भन्दैनौँ, अब भोलि या पर्सिदेखि नै यो घरको सुरुवात हुन्छ। अब त्यही भनौँ 15-20 दिन त लाग्छ नै। 15-20 दिनमा यहाँका साथीहरू सबैलाई चाहिँ एउटा भनौँ श्रमदान गर्ने सहयोग मागेर भए पनि हामी 15 देखि 20 दिनमा चाहिँ अब घरको जगदेखि त्यो माथि ट्रस लाउनेसम्म चाहिँ ल्याउँछौँ। र अब यति नै दिन भनेर चाहिँ ठ्याक्कै भन्न सकिन्न, कम्तीमा हामी 15-20 दिनमा चाहिँ त्यसको पेरिफेरीमा बन्छ, घरको पेरिफेरीमा चाहिँ त्यति चाहिँ समयमा चाहिँ बन्छ।
घरको स्वरूप चाहिँ।
र विशेष गरेर जुन यो बाबुहरूको सहयोगको लागि जुन साथीहरूले यहाँ एउटा चाहिँ सुरुवात एउटा चाहिँ भनौँ न चाहिँ वे देखाउनु भयो, बाटो देखाउनु भयो, त्यसको लागि चाहिँ हाम्रा चाहिँ मिडियाकर्मी, बकेया दर्पणका सञ्चारकर्मी युवराज थिङ सरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो सानो सानो सहयोगले, तपाईँ हाम्रो सानो सहयोगले यो बाबुहरूको चाहिँ एउटा सुरक्षित आवास चाहिँ निर्माण हुँदैछ र यो हुन्छ पनि। र तपाईँहरू सहयोगी सबैलाई मेरो तर्फबाट धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद। तपाईँले एउटा कुरा चाहिँ हामीलाई हजुरले खबर गर्नुभयो, हामी त एउटा सोसल के अरे सामाजिक सञ्जालमा एउटा चाहिँ भिडियो बनाएर पोस्ट गर्ने मात्रै हो। हामीले व्यक्तिगत रूपमा हामीले क्यास नगद सहयोग हामीले गरेका छैनौँ। हामीले एउटा भिडियो बनाउने हो। सहयोगी मनका दाताहरू त उहाँहरू हुनुहुन्छ जसले आज यो घर बनाउनको लागि 2 लाख रुपियाँ सहयोग गर्नुभएको छ। 2 लाख भनेको पनि सानो रकम त होइन, उहाँहरूले निकै नै ठुलो रकम सहयोग गर्नुभएको छ। अनि बाबु, अब घर बनाउँदै हुनुहुन्छ, कस्तो लागिरहेछ त?
राम्रै छ लले।
तपाईँ बोल्न नबोल्ने खुसी लागेको छैन?
यो बोल्दैन
लागेछ।
अनि जस्तो खानेकुरा, जस्तो घर त बनाउने भयो, अहिलेसम्म खानेकुरा चाहिँ कसरी गर्नु भएको छ? खाना चाहिँ कसरी उ गर्नु भएको छ त?
भन्नु कसले कहाँबाट आएछ भन्नु, कसले ल्याउनु भएको छ भन्नु न।
कहाँबाट आछ तपाईँले खानेकुराहरू कहाँ कहाँबाट कसले ल्याउनु भयो तपाईँलाई थाहा छ? बोल्नुहुन्न। तपाईँ चाहिँ उहाँको हजुरबुवा होइन?
हजुर।
तपाईँ हजुरबुवा। अनि अहिलेसम्म चाहिँ बच्चाहरूलाई खाना पकाउने अनि खाना चामलहरू तरकारीहरू चाहिएला बच्चाहरूको लागि, कहाँबाट व्यवस्था गर्नु भएको छ?
यो व्यवस्था अब विवेक सरहरूले नै अब ल्याउनु भयो अस्ति नै होइन, उहाँहरूले कता कताबाट निकासी गर्नुभयो, आइपुग्यो होइन। अब बालबच्चालाई कपडा चप्पलधरी सबै तेल सबै उहाँहरूले निकासी गरिदिएको छ। अब मलाई त के थाहा, उहाँहरूले निकासी गर्नुभयो कि विवेक सरहरूले।
उहाँहरूले ल्याइदिनु भयो। अनि अस्ति हामी जुन दिन आएको थियौँ त्यो दिन तपाईँलाई भेट भएन हामीले।
म थिएन घरतिर, उतातिर पनि जानु पर्यो।
तपाईँको छोराछोरी चाहिँ कतिजना हुनुहुन्छ?
मेरो 5 भाइ छोरो, 5 भाइ छोरोमा माइलो छोरो बितिहाल्यो, छोरी 3टा,
5 भाइ छोरा हुनुहुन्छ। बाँकी छोराहरू कति छन्?
4जना।
4 जना अझै छन्, आफ्नो गरेर खाइरहनु भएको छ।
जेठोको घर त्यही हो, माइलो यहाँ, अब काइँलो त त्यो तलतिरै छ।
ठिक छ, हामीले त अब एउटा भिडियो बनाउने हो, सामाजिक सञ्जालमा हालिदिने हो।
हजुर
सहयोग गर्ने सहयोगदाताहरूले सहयोग गर्नु भएको छ। हामीले घर बनाउँदैछौँ, हामीले चाहिँ भिडियो बनायौँ, हामीले त भिडियो बनाएर उहाँहरूले सहयोग हामीलाई दिनुभयो, त्यसपछि घर बनाउँदै हुनुहुन्छ।
हजुर
अब मेन गरी त हाम्रो विवेकजी हुनुहुन्छ। विवेकजीले अहिले 2 लाख रुपियाँ पैसा चाहिँ जम्मा गरिसक्नु भएको छ, खातामा आइसकेको छ। अब 2-3 दिनमा तपाईँलाई घर बनाउँदै हुनुहुन्छ।
हजुर।
घर बनाएर बच्चाहरू तपाईँको नातिहरू हुनुहुन्छ, जब 5 जना नातिहरू हुनुहुन्छ, ती नातिहरूलाई चाहिँ घर बनाउँदैछ। तपाईँलाई चाहिँ कस्तो लागेको छ दुवा
खोइ अब तपाईँहरूले अब सरहरूले त्यसो गर्नुभयो, मलाई राम्रो लागिरहेको।
घर बनाउने?
घर बनाउने
अब यहाँ अस्ति हामी आउँदाखेरि चाहिँ ढोकाको चुकुल पनि थिएन, राति बस्दाखेरि बच्चाहरूलाई गाह्रो थियो होइन।
छैन, अहिले पनि छैन।
अहिले चाहिँ तपाईँ बस्नु भएको रहेछ नि त, त्यतिखेर त तपाईँ बस्नु भएको थिएन, अहिले त अलिकति
म बसिरहेकै थियो। म त्यो दिन चाहिँ उता घरतिर पनि हेर्नु पर्यो दुईतिरै। अब उहाँ पनि बुहारी एउटा छ अहिले, अनि बाख्राहरू एक दुईवटा बाख्रालाई घाँस लिएर गएको थिएँ त्यतिखेर। त्यतिखेर म भएन यहाँ।
जस्तो बुहारी पहिल्यै गएपछि चाहिँ तपाईँलाई बुहारी पहिल्यै जान्छ अनि कोही मान्छे आएर यहाँ चाहिँ उसलाई फकाइफुला गरिरहेछ भन्ने कुरो तपाईँलाई पहिला थाहा भएन
के मलाई त वास्तै छैन, त्यो केहीको थाहा छैन मलाई। किन अब आफूलाई विश्वास छ नि त, अब विश्वास छ, यत्रो बालबच्चा छ होइन, बालबच्चा भएपछि यसो लफडै त हुँदैन होला भन्ठाने आफ्नो मनमा चाहिँ सोझो मन।
जान्छ भनेर?
अब उनीहरू के जान्ने अब त्यो भएर।
ठिक छ। आदरणीय दर्शक महानुभावहरू, हामीले एउटा चाहिँ सामाजिक सञ्जालमा यो भिडियो पोस्ट गऱ्यौँ अघिल्लो केही महिना अगाडि, जुन भिडियो पोस्ट गरेर तपाईँहरूले 2 लाख रुपियाँ पैसा जम्मा गरिदिनु भयो। सहयोगी मनहरूप्रति एकदमै धन्यवाद दिन चाहन्छु। जो व्यक्तिले हामीलाई सहयोग गर्नु भएको छ, सबैजनाले सहयोग गर्नु भएको छ भने उहाँहरूले सहयोग गर्नु भएको जति सबैजनाले सेयर गरिदिनु होला। यदि सहयोग गर्न छुट्नु भएको छ भने, एउटा सामाजिक कामको लागि तपाईँ छुट्नु भएको छ भने कृपया सहयोग गरेर यो एउटा चाहिँ बालबच्चाको लागि चाहिँ एउटा राम्रो घर बस्ने एउटा वासस्थान बनाउनको लागि सहयोग गरिदिनु होला। हामीले स्क्रिनमा उहाँहरूको क्युआर, विवेकजीकै क्युआर हामी राखिदिनेछौँ, किनभने उहाँले जति सङ्कलन भएको रकम छ अनि जति सङ्कलन भएको रकम अहिले जम्मा जतिजनाले दिनुभयो उहाँहरूको पनि नाम हामी स्क्रिनमा राखिदिनेछौँ, तपाईँहरूले देख्न सक्नुहुनेछ। जति सहयोग गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अब अन्तिममा विवेकजी के कुराहरू राख्न चाहनुहुन्छ त?
अब योभन्दा त खासै अब धेरै राख्नु त केही पनि छैन। अब मैले सोच्या भन्दा नि एकदमै भनौँ न उत्कृष्ट क्या। अब यो नानी बाबुहरूको लागि म यो बाटो यो कामको लागि हिँडिराख्दाखेरि चाहिँ अब मैले यो दृश्य देखिरहेको थिएँ कि, अनि अब यो नानी बाबुहरूको भविष्य यिनीहरूलाई कसरी सुरक्षित पार्ने होला भनेर म जहिले खालि त्यही सोचले यही बाटो अब काममा जाँदाखेरि आउने जाँदाखेरि देख्थेँ।
अनि ओहो अब कसरी यो बच्चालाई सुरक्षित पार्ने भनेर मैले चाहिँ परिकल्पना गर्दै हिँडिरहेको थिएँ। अनि तपाईँले फ्याट्ट त्यो कुरो चाहिँ मलाई सोधिहाल्नुभयो। अनि ठ्याक्क त्यो दिन चाहिँ मैले सोचेँ होइन यो त्यति धेरै चाहिँ सहयोग त उठ्दैन होला भन्ने लाग्यो, तर मैले सोचेभन्दा बढी एउटा उत्कृष्ट एउटा सहयोगी दाताहरू, सहयोगी मनका चाहिँ साथीहरू जुन ले चाहिँ सहयोग गर्नुभयो, त्यो चाहिँ मलाई असाध्यै खुसी लाग्यो। र यस्तै सामाजिक कार्यमा तपाईँ लगायत तपाईँको टिम अनि सँगसँगै जो सहयोगी मनका साथीहरू जुन लाग्नु भएको छ त्यसको लागि चाहिँ मेरो तर्फबाट र सँगसँगै यी नानी बाबुहरूको तर्फबाट म चाहिँ आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद छ यी तमाम सहयोगी साथीहरू, अझै सहयोग गर्न छुटेका साथीहरूलाई पनि यस्ता दिनदुखी अनि त्यसपछि जो निमुखा, जो अभिभावकविहीन छ, जो चाहिँ भनौँ न गरिबीमा पिल्सिएका छन् जुन नानी बाबुहरू, यो सरकार, स्थानीय सरकार, त्यसपछि प्रदेश र सङ्घले पनि एउटा यी यस्ता नानीहरू बाबुहरूको चाहिँ एउटा चाहिँ पढ्ने वातावरण क्या, आवासीय विद्यालयहरू खोलेर यिनीहरूको चाहिँ घाँस बाँस कपास र शिक्षा स्वास्थ्यको चाहिँ ग्यारेन्टी हुने गरेर यी नानी बाबुहरूको चाहिँ भविष्य सुरक्षित पारिदिनु भयो भने भोलि यी नानी बाबुहरूले देशका लागि त केही न केही त योगदान गर्छन् नि भन्ने चाहिँ मलाई लाग्छ। अबका दिनहरूमा स्थानीय सरकार लगायत नेपालका तिनै तहका सरकारले पनि यस्ता नानी बाबुहरू धेरै छन्, यिनी त एउटा उदाहरण मात्रै हुन्, यिनी त एउटा पात्र देखिएका पात्र मात्र हुन्। यो मकवानपुर जिल्लाभरि पनि धेरै यस्ता चाहिँ बालबालिकाहरू छन्, त्यो नदेखिएका क्या, धेरै लुकिरहेका छन्, हामीले खोज्दै जाने भने धेरै छन्। त्यो कार्यमा अझै पनि तपाईँहरूलाई सफलता मिलोस्। यस्ता यस्ता नानी बाबुहरू जो दुःखमा परेका छ, जो समस्यामा परेका छ, त्यो चिज चाहिँ सरकारको नजरसम्म पुग्ने गरेर तपाईँले जुन कार्य थाल्नु भएको छ त्यसको लागि तपाईँलाई शुभकामना, अझै सफलता होस्, जनताको आवाज चाहिँ तपाईँको मिडियाबाट बोलिरहोस्, त्यसको लागि तपाईँलाई शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, उहाँ विवेकजीले भन्नुभएको जस्तै यस्ता पीडादायी घटनाहरू पीडित त कति छन् कति छन्, तर हामीले देखेका छैनौँ। हामीले एउटा देख्ने आँखा जुन चाहिँ अहिले विवेकजीले हामीलाई जुन भिडियो उहाँले आफ्नो फेसबुक प्रोफाइलमा उहाँले अपलोड गर्नुभयो, त्यसपछि हामीले देख्यौँ र हामीले प्रश्न गऱ्यौँ उहाँसँग, के छ यो अवस्था, हामीले गर्नुपर्ने हो कि होइन भन्दाखेरि उहाँले आउनुहोस् गर्नु पर्यो भनेपछि हामी आयौँ र भिडियो बनायो र भिडियो बनाइसकेपछि जति पनि साथीहरूले सहयोग गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। तर हामीले यस्तै यस्तै भिडियोहरू बनाउँछौँ जो पिछडिएका छन्, जो दुःख पाएका छन्, जो व्यक्ति कुनै हराएका छन्, त्यस्ता भिडियोहरू हामीले पेज मार्फत हामीले अपलोड गर्ने गरेका छौँ। जुन भिडियो आज अपलोड गऱ्यौँ उहाँहरूको घर बन्दैछ, एकदम खुसी लागेको छ, गर्व लागेको छ। हुन त हामीले के गरेका छैनौँ, हामीले एउटा भिडियो पोस्ट गऱ्यौँ तपाईँको अगाडि, जुन भिडियोले गर्दा आज बालबालिकाको लागि सुरक्षित वासस्थान बन्दैछ। यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु विवेकजीलाई पनि। र यस्तै यस्तै घटनाहरू तपाईँको छरछिमेकमा छ भने हामीलाई एक कल फोन गर्नुहोस्, स्क्रिनमा हामी नम्बर राखिदिएका हुन्छौँ। हामी निस्वार्थ भावनाले तपाईँको घर दैलोमा आउनेछौँ। आजलाई भने हामी छुट्टिन्छौँ, नमस्कार। ल बुवा हामी लाग्छ है त, ल घर बन्ने भयो, एकदम खुसी हुनुपर्ने, बाबु कुरै बोल्दैन अनि ल।